हेलो गाइज, नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आउनुहोस् आज केही नयाँ सोच विचार र प्रसङ्ग अगाडि प्रस्तुत गर्नतर्फ लागौँ। साथीहरू, म आज तपाईँहरूलाई बताउन लागिरहेको छु ट्र्याक समन विथ लोकेसन। साथीहरू, ट्र्याक समन विथ लोकेसन भन्नुको अर्थ साथीहरू, तपाईँहरूले कसैसँग फोन गरिराख्नु भएको छ भने साथीहरू, तपाईँले ट्रु कल लोकेसन पत्ता लगाउन सक्नुहुन्छ भनेर जुन एप्लिकेसनहरू हुन्छन् ती एप्लिकेसनहरू कि साँच्चै हुन्छन् या ती झुट हुन्छन्। साथीहरू, म आज त्यसको बारेमा फुल्ली डिटेलले बताउन लागिरहेको छु। साथीहरू, आजको यस भिडियोबाट तपाईँहरूले केही नयाँ ज्ञान सिक्न सक्नुहुने भएको कारणले गर्दाखेरि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, म तपाईँहरूलाई आज बताउन लागिरहेको छु जुन कलर लोकेसन सेटिङको बारेमा। साथीहरू, तपाईँहरूले लोकेसन सेटिङ्स पत्ता लगाउँछु भनेर दाबी गरेका ती एप्लिकेसन हुन्छन्, ती एप्लिकेसनबाट तपाईँहरूले के सिक्नुहुन्छ साथीहरू, तपाईँले लोकेसन पत्ता लगाउन सक्नुहुन्छ त साथीहरू? तपाईँले सक्नुहुन्न साथीहरू, तपाईँहरूले यो गर्न सक्नुहुन्न, किन भन्दाखेरि तपाईँको हातको कुरा होइन साथीहरू। कि त यो तपाईँहरूले ह्याकरको माध्यमले गर्नुपर्ने हुन्छ कि त यो पुलिसहरूले गर्नुपर्ने काम हो साथीहरू। यो यसको लागि चाहिँ नेटवर्क अपरेटिङ जुन अल्गोरिथम हुन्छ त्यसले आफै तय गरेको हुन्छ साथीहरू। यसको लागि चाहिँ रेक्टेङ्गल अल्गोरिथम भन्ने एउटा सिस्टम हुन्छ, त्यसको आइपी एड्रेस कनेक्ट भएर मात्रै मान्छेको एक्ज्याक्ट लोकेसन पत्ता लाग्छ साथीहरू। एक्ज्याक्ट लोकेसनमा पनि तपाईँको एक्ज्याक्ट भनेर ठ्याक्कै ठाउँमा ठाउँको ठाउँ पत्ता लाग्नु भने त्यो हुँदैन साथीहरू। लोकेसन पत्ता लाग्न पनि सक्छ साथीहरू, लोकेसन रिडाइरेक्ट भएर साथीहरू त्यो लोकेसन एक्ज्याक्ट लोकेसनमा पत्ता नलाग्न पनि सक्छ साथीहरू। त्यसैले साथीहरू, यो कलर टोन एप्लिकेसनहरूको माध्यमबाट तपाईँहरूले लोकेसन पत्ता लगाउँछु भनेर जुन अफवाहहरू फैलाएको हुन्छ, जुन प्ले स्टोरमा उपलब्ध हुन्छन् ती एप्लिकेसनहरू तपाईँहरूले डाउनलोड गरेर आफ्नो मोबाइलको ब्याट्री खतम गर्ने काम नगर्नुहोला भन्न चाहन्छु साथीहरू। तपाईँहरूलाई कुनै पनि मानिसको जुन एक्ज्याक्ट लोकेसन चाहिएको छ भने साथीहरू, त्यसको लागि तपाईँलाई सुरुमा चाहिन्छ कुन नेटवर्क टावरसँग त्यो मानिस कनेक्ट भएको छ साथीहरू। त्यसको लागि चाहिँ रेक्टेङ्गल एन जुन अल्गोरिथम हुन्छ त्यसले काम गर्ने हुन्छ साथीहरू। त्यो अल्गोरिथमको जुन आइपी एड्रेस हुन्छ त्यो तपाईँलाई थाहा हुँदैन साथीहरू, त्यो पुलिसहरूलाई थाहा हुन्छ अथवा ती नेटवर्क म्यानेजरहरूलाई थाहा हुन्छ साथीहरू। त्यो जो कोहीले त्यो आइपी एड्रेस दिँदैन साथीहरू। त्यो माध्यम त्यो भएको कारणले गर्दाखेरि साथीहरू, तपाईँहरूले कुनै पनि मानिसको लोकेसन एक्ज्याक्ट लोकेसन तपाईँले पत्ता लगाउन सक्नुहुन्न मोबाइलको माध्यमबाट कल गरेर साथीहरू। त्यसैले साथीहरू, यो काम चाहिँ तपाईँहरूबाट हुँदैन साथीहरू। त्यही भएर तपाईँले बेकारमा ती मोबाइलको एप्लिकेसनहरूलाई डाउनलोड गरेर आफ्नो मोबाइलको ब्याट्री सक्ने काम नगर्नु होला साथीहरू। भिडियोबाट कुनै पनि नलेज प्राप्त भएको छ भने साथी तपाईँले अरू साथीहरूलाई सेयर गरिदिनु होला साथीहरू, लाइक गरिदिनु होला साथीहरू, अनि एउटा मिठो कमेन्ट गरिदिनु होला, अनि लास्टमा तपाईँले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सक्यो। जय नेपाल। हस्त नमस्कार, जय नेपाल।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो।